शुभ नाम मेरो बनकार कुबिना नगरपालिका सल्यान जिल्ला अनि मेरो शुभ नाम मञ्जु कामी र म साह्रै पीडितभन्दा पीडित भएर घरमा खाने घाँस लाने टालो अनि बाँस कबास सबै यो लघुवित्त संस्थाले हामी महिलाहरूलाई पीडितको पीडित, हाम्रो छोराहरू भाग्न खोजे, बुहारीहरू भाग्न खोजे, हामी लोग्ने स्वास्नीहरू एउटा बिचुल हुन गएका छौँ। यो साह्रै पीडित भएर हामी अहिले यो रोडमा ओर्लेका छौँ। हामीलाई सरकारले न्याय छिटोभन्दा छिटो दिनु पर्यो, नदिए हामी सरकारलाई पनि सरकार भन्नेवाला छैनौँ। हामी 1700 जनी महिला पीडित भएर बालबच्चा कराएर फितुल फितुल हुनुभएको छ। हामी अहिले साह्रै पीडा भएर हामी रोडमा उर्लिएका छौँ। हामीसँग श्रीमान पनि हुनुहुन्न, हाम्रो छोराछोरी पनि हुनुहुन्न। हामी एक्लै निराश भएर हामी घाँस बाँस कपास कुनै चिज हामीले नभेटेर हामी सडकमा घाम तापेका छौँ। हामीलाई छिटोभन्दा छिटो सरकारले न्याय दिएन भने अब हामी तोड र फोहोर, हामी आफ्नो जिन्दगीको माया, आफ्नो ज्यानको माया नगरेर हामी अघि बढ्ने छौँ। आजसम्म हाम्रो 4 वर्षको हामी साह्रै पीडा भोग्यौँ। अब हामी पीडा भोगेर हामी सहेर हामी बस्नेवाला छैनौँ। तुरुन्तैभन्दा तुरुन्तै एउटा हामी शान्ति गर्दै अघि बढ्दै बाँचौँ र बचाउँ भन्दै हामी यो काठमाडौँका सहरमा हामी एउटा डाँडा पाखाबाट हामी रुनै मर्दै एउटा खुट्टामा पेटमा पानी खान नपाएर भात खान नपाएर हामी यहाँसम्म पुगेका छौँ। अब हामी हाम्रो अहिलेदेखि अब हामी ज्ञाने अनि ज्ञाने शेरबहादुर देउपा अनि यिनी केपी ओलीलाई हामीले अबदेखि हामी सरकार मान्नेवाला छैनौँ। हामी महिलाको विद्या भण्डारी हामीलाई किन हामीले महिलाले हामीलाई पीडा नबुझ्ने, हाम्रो पीडा कसले बुझ्ने? हामीसँग मत माग्दाखेरि अनि हामी महिलाको पीडा बोक्छौँ, हामी महिलालाई अघि बढाउँछौँ भन्ने अहिले हामीलाई घाममा, यो धुपमा, यो खर्यालीमा अनि हामी पानी खान नपाएर सडकमा ओर्लेर पनि हामीलाई सरकारले नसुन्ने। अब हामी पक्कै पनि आउँदो 84 को चुनावमा हामी मणिराम देवाललाई काठमाडौँको सिंहदरबारमा हामी राजा बनाएर छोड्छौँ। जनता बिना राजा, जनता बिना सरकार बस्छ भनेपछि बसोस्, अनि नतरी जनताले चाहेको जनताको अधिकार, जनताको रोजगार, बास घाँस कबास, जनता गणतन्त्र लोकतन्त्र हामीलाई रोजेको दिनु पर्यो, हाम्रो अधिकारमा हामीलाई पुर्याउनु पर्यो। यति भन्दै बिदा हुन्छु। जय सङ्घर्ष, जय सङ्घर्ष।
समस्या आएको छ, यहाँहरूको तलब अहिलेको महँगीलाई हेरेर बढाउनु पर्छ भनेर हामीले मागै गरेका छौँ। र सुरक्षा सङ्गठनभित्र राजनीति हस्तक्षेप बन्द हुनुपर्छ भनेर हामीले यही बुँदागत रूपमा हेर्नुभयो भने 13-14 नम्बर बुँदामा हामीले राखेका छौँ। हामीलाई चिन्ता छ देशको, चिन्ता छ नागरिकको। हामी यहाँ पीडित वर्दी नलगाएका प्रहरी हुन् भने वर्दी लगाएको प्रहरी तपाईँहरू भए पनि वर्दी लगाएको नागरिक तपाईँहरू हो। हामी सबै सम्मान गर्छौँ तपाईँहरूलाई। र त्यो दिन मैले हाम्रो साथीको टाउको फुट्यो, बचाऊ, एम्बुलेन्स बोलाऊ भन्दै गर्दा त्यसरी कुट्न मिल्छ? मलाई दुःख लागेको त्यो कुरा हो। मैले त संयम अहिले पनि बार भत्काउँदै थिएँ, मैले रोकेँ। मैले त्यो दिन पनि अगाडिबाट यही हुनुहुन्छ, यो नगर न साथीहरू भनेर अगाडिबाट रोकिरहेको थिएँ, तर मलाई बिचमा लगेर यसरी कुट्नुभयो तपाईँहरूले। त्यो चाहिँ दलाल त्यही 500 मिटर अगाडि रहेको सरकारको निर्देशन हो। त्यसरी चाहिँ कुन अवस्थामा कुन व्यक्ति छ, कसले कुन आवाज उठाएको छ, यो न्यायसम्मत हो कि होइन, यो देशको हितका लागि हो कि होइन भन्ने कुरा यहाँ।